Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म एटलस फर्निचरको सोरुममा आएको छु र यहाँ के कस्ता फर्निचरहरू रहेका छन् अनि नेपालको तुलनामा यहाँ सस्तो वा महँगो के कस्तो छ र डिजाइनहरूको आधारमा यहाँ के कस्तो फरकहरू रहेको छ आदि कुराहरू म तपाईहरुलाई देखाउने छु। यस सोरुमभित्र मुख्यतया bed, sofa, dressing table, side table, TV case र क्याबिनेटहरू पाइन्छन्। यी मध्येमा पनि बेड चाहिँ सबैभन्दा धेरै बिक्री हुने फर्निचरहरू मध्येमा पहिलो नम्बरमा पर्दछन्। यो बेड बनाउने काठ चाहिँ मुख्य गरेर दुईवटा देशबाट इम्पोर्ट हुने गर्दछ। पहिलो नम्बरमा मलेसिया र दोस्रोमा जर्मनी। मलेसियाबाट इम्पोर्ट हुने काठको तुलनामा जर्मनीबाट आउने काठको गुणस्तर राम्रो त हुन्छ, तर अत्यन्तै महँगो पनि पर्दछ। मलेसियाबाट आउने काठको नाम हो MDF मिलामिन। यो काठबाट बनेको फर्निचरहरू लोकल काठले बनेको फर्निचरको तुलनामा 20औं गुणा महँगो पर्ने गर्दछ, किनकि यो MDF मिलामिन भन्ने काठ वाटरप्रुफ हुन्छ। यो कहिल्यै पनि मकिँदैन, यसमा किरा पनि लाग्दैन, अत्यन्तै धेरै टिकाउ हुने गर्दछ। यसको ओरिजिनल कलर फिनिसिङ गर्दाखेरि आउँछ अनि यसमा अत्यन्तै राम्रो साइनिङ पनि आउने गर्दछ। त्यसैले गर्दा यसलाई कलर गर्नु आवश्यकता छैन अनि कलर पनि कहिल्यै जाँदैन। त्यसैले गर्दा यस एटलस फर्निचरले 10 इयर्सको वारन्टी काठमा दिने गर्दछ। बेड डबल कि सिङ्गल अनि कति कति मूल्य पर्छ होला भन्ने कुराहरूमा चाहिँ कस्टमरहरूको चोइसमा निर्भर हुने गर्दछ। यहाँ सरसर्ती हेर्दाखेरि 2 देखि लिएर 20 लाखसम्मको मूल्य पर्ने बेडहरू अथवा एउटा रुममा लाग्ने कम्प्लिट फर्निचरको सेटहरू पर्ने गर्दछ। र यो सबै प्रकारको फर्निचरहरू हामी यहीँ आफै बनाउँदछौँ अथवा एटलस जुन फर्निचरले आफै यहाँ बनाउने गर्दछन्। मात्र यो डनलपहरू चाहिँ अन्य कम्पनीबाट उहाँहरूले लिने गर्दछन्।
यो चाहिँ ड्रेसिङ टेबलहरू सजाएर राखेको रुम हो। यहाँनिर चाहिँ विभिन्न प्रकारको देख्नुहुन्छ तपाईहरुले ड्रेसिङ टेबलहरू, दाहिने अनि बायाँ। यो बीचमा राखिएको जुन सानो सानो टुल्सहरू जस्तो छ यो चाहिँ टेबल हो, जहाँ बसेर छोरी मान्छेहरूले यसरी बसेर आफ्नो ड्रेसअपहरू हैन, आफ्नो मेकअपहरू गर्ने गर्दछन्। अब चाहिँ भन्ने म एउटा यो एटलस फर्निचर सोरुमभित्र राखिएको रुममा म प्रवेश गरिरहेको छु, जहाँ चाहिँ कम्प्लिट एउटा फर्निचरको सेट राखिएको छ। तपाईहरुले हेर्दै हुनुहुन्छ यो वार्डरोब, यो बेड, साइड टेबल, अर्को राइट साइडको साइड टेबल अनि यो ड्रेसिङ टेबल यस्तो प्रकारले राखिएको छ। यो कम्प्लिट एउटा रुममा हुनुपर्ने कम्प्लिट सेट हो। यतापट्टि पनि तपाईहरुले देख्नुहुन्छ बायाँ साइडमै देखिएको मिरर, यो ड्रेसिङ टेबल अनि सानो बीचमा राखिएको छ यो साइड टेबल अनि यो बेड, डबल बेड हैन, अनि त्यो सानो राइट साइडमा फेरि सानो यो साइड टेबल अनि यसको राइट साइडमा राखिएको छ यो चाहिँ वार्डरोब हो।
साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला।